दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय हामीहरूले देशका विभिन्न काण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी फसाइयो भन्ने लगायतका समाचारहरू पस्किँदै आएका छौँ। आज पनि दर्शक महानुभावहरू, भ्रष्टाचार विरुद्धको बुलन्द आवाजलाई लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका बैठकले 6वटा बुँदा निर्णायक सार्वजनिक गरेको छ। यसबारे आउनुहोस् पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 6 बुँदे निर्णायक सार्वजनिक भएको छ भने पार्टीको तेस्रो स्थापना दिवसका अवसरमा शनिबार बसेको केन्द्रीय समितिको बैठकका निर्णयहरू आइतबार सार्वजनिक गरिएको हो। जसअनुसार बैठकले सुसांस्कृतिक राजनीतिको सम्वर्धनका पक्षमा सशक्त रूपमा अडिग रहने, विपिन कुमार आचार्यलाई प्रशिक्षण विभाग प्रमुख नियुक्त गर्ने, महामन्त्री र प्रवक्तामा क्रमशः विपिन कुमार आचार्य र मनिष झालाई नियुक्त गर्ने लगायतका 6वटा निर्णय गरेको बताइएको छ। दर्शक महानुभावहरू, देशको विद्यमान राजनीतिक घटनाप्रति गम्भीर समीक्षा गर्दै भिजिट भिसा प्रकरणमा पार्टीले राखेको अडानलाई संसदीय दलका नेताहरूले संसदमा दृढका साथ प्रस्तुत गर्नुभएकोमा संसदीय दलप्रति आभार व्यक्त गर्दै संसदमा लोकतन्त्रको खोजी र सुशासनिक राजनीतिको समर्थनका पक्षमा सशक्त रूपमा अडिग रहन निर्देशन दिने पनि बताइएको छ। 2 नम्बरमा कार्यवाहक महामन्त्री श्री कविन्द्र बुर्लाकोटीद्वारा मिति 2082 जेठ 19 गते र असार 5 गते बसेको पार्टी सचिवालयका बैठकहरूमा गरिएका निर्णयहरू केन्द्रीय समितिमा अनुमोदनका लागि प्रस्तुत गरिएकोमा ती सबै निर्णयहरू पूर्ण अनुमोदन गर्ने निर्णय गरिएको लगायतका जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता इतिहासले गृहमन्त्रीलाई काफिला लुट्दा मौन बस्ने फायर रबरको रूपमा सम्झिएको सांसद शाहले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासापाका सांसद अमित शाहले गृहमन्त्री रमेश लेखकलाई इतिहासले काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिने टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकार भिजिट भिसा प्रकरणको छानबिन गर्नुको सट्टा मूक दर्शक बनेर बसिरहेको समेत आरोप लगाएका छन्। भिजिट भिसा मार्फत ठगिएका नेपाली नागरिकहरूलाई न्याय दिलाउनको लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न समेत उनले माग दोहोऱ्याएका छन्। गृहमन्त्रीले यही सदनमा भन्नुभएको थियो, कुनै मन्त्रीमाथि प्रश्न उठे नैतिकताका आधारमा राजीनामा दिनुपर्दछ। शाहले भने आज उहाँमाथि प्रश्न उठेको छ, आज उपदेश नभई आचरण देखाउने समय हो, नत्र इतिहासले उहाँलाई काफिला लुट्दा मौन बस्ने कायर रभरको रूपमा सम्झिनेछ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोगको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जेठ 13 गतेदेखि संसदमा आवाज उठाइराखेको छ र आन्दोलन गरिरहेको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा आज 26औं दिन पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विरोध जनाएका छन्, तर सरकार भने कानमा तेल हालेर बसिरहेको अवस्था छ। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै यो सरकारको रवि लामिछाने फसाउने मात्रै काम हो त? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले सही ढङ्गले छानबिन गर्ने हो भने विगतका प्रधानमन्त्री तथा अर्थमन्त्रीहरूलाई दिल्ली बजार भवनमै भेट्न पाउने बताएका छन्। पोखरामा समाजवादी प्रेस संगठन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष पाण्डेले सही तरिकाले छानबिन गरेमा विगतमा प्रधानमन्त्री, अर्थमन्त्री कारबाहीमा पर्ने बताएका हुन्। आशा गरौँ व्हाइट बडीमा पनि आइदियोस्, गिरिबन्धु टी स्टेटमा पनि आइदियोस्, गोकर्ण सफारी पार्क ओम्नी प्रकरणमा पनि आइदियोस्। यसको लर्को छ, यो लर्कोलाई सही ढङ्गबाट छानबिन गरेर कारबाही गराउने ठाउँमा पुर्याउने सक्यौँ भने हामीले विगतमा प्रधानमन्त्री, अर्थमन्त्रीहरूलाई दिल्ली बजार भवनबाटै भेट्न पाउँछौँ, पाउरोटी लिएर जान पाउँछौँ।
उनले भने। अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि लगाइएको आरोप पूर्वाग्रहीपूर्ण रहेको वरिष्ठ उपाध्यक्ष पाण्डेले दावी गरेका छन्। उस्तै खालको दुई कुरामा एउटा नीतिगत र अर्कोमा नीतिगत नहुने कुरा पूर्वाग्रही भएको समेत उनले जिकिर गरेका छन्। ललित निवास जग्गा प्रकरणमा के निर्णय गरिएको पाइयो भने यो नीतिगत निर्णय हो। सरकारले नीतिगत निर्णय गर्न पाउँछ। नीतिगत निर्णय गर्दा अख्तियारको कार्यक्षेत्रभित्र पर्दैन, त्यसकारण हामीले केही गर्न पर्दैन, गर्नुपर्ने भए सरकारले गर्नु भनेर निर्णय गरेको छ। उनले भने त्यस्तै खालको कुरामा एउटामा नीतिगत निर्णय हुने र अर्कोमा नीतिगत निर्णय नहुने जुन जुन कुरा छ यसलाई पूर्वाग्रही पूर्ण छ भनेर हामीले भनेको उनले बताएका छन्। दर्शक महानुभावले यसैबीच आउन सरको समाचारतर्फ लागौँ। प्रतिनिधि सभामा आज 26औं दिन पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विरोध जनाएका छन्। आइतबार पनि प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विरोध गरेको छ। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग राखेर विपक्षी दलहरूले जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्। तर ओली सरकारले कानमा तेल हालेर बसिराखेको छ। 30 जेठमा दुई बुँदे सहमति गरेर माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी सांसदको कारबाहीमा सरिक भएका छन्। तर रासपा र राप्रपा निरन्तर विरोधमा छन्। आज 26औं दिनमा पनि विरोध जारी राखिएको छ। यसैबीच बैठक सुरु भई लगतै रासपा र राप्रपाका सांसदहरूले उठेर विरोध गरे। सभामुखले समय दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले एक महिनादेखि सांसदमा नाटक मञ्च भइरहेको बताएका छन्। मानव तस्करी जस्तो विषयमा सरकार गम्भीर नभएको उनले आरोप लगाउँदै भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राखेका छन्। विगतका एकजना सांसद संसदमा उभिए पनि विरोध हुने र कुनै पनि मन्त्रीमाथि प्रश्न उठेपछि राजीनामा आउनुपर्ने भनेर गृहमन्त्री रमेश लेखकले भने गरेको उनले स्मरण गरे। तर आफैमाथि गम्भीर प्रश्न उठ्दा समेत राजीनामा नदिएको भन्दै यो लाचारीपन भएको बताएका छन्। दर्शकबिन यसैबीच त अब देश चाँडी भ्रष्टाचारको म्युजियम बन्दैछ भन्दै सांसद असीम शाहले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भिजिट भिसा प्रकरणलाई हजारौं नेपाली युवाहरूको सपना र भविष्यमाथि भएको सुनियोजित ठगीको रूपमा टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभामा बोल्दै सांसद शाहले युवाहरूको व्यवस्थालाई औजार बनाएर मुलुकमा लुटको सिन्डिकेट चलिरहेको आरोप समेत लगाएका छन्। उनले भने देशमा यस्तो सिन्डिकेट खडा भएको छ जसले कहिले भुटानी शरणार्थी काण्डका नाममा नागरिक बेचिन्छन्, कहिले ललिता निवास जोगाउनु पर्नेहरू सरकारी जग्गा कब्जा गर्दछन्, कहिले सुनलाई बिस्कुट भनेर भित्राउँछन्। अब देश चाँडी भ्रष्टाचारको म्युजियम बन्दैछ। भिजिट भिसा प्रकरणमा सामान्य ठगी नभई युवाहरूको सपना र सम्भावनामाथि प्रहार भएको भन्दै उनले सरकारले यसरी गम्भीर छानबिन गर्नुपर्ने बताएका छन्। सांसद शाहले सदनमा पछिल्लो एक महिनादेखि राजनीतिक नाटक मञ्च भइरहेको भन्दै आपत्ति जनाउँदै हामीलाई दर्शक बन्न बाध्य पारिएको छ, तर सांसद बहुमतको अङ्कगणितले मात्र होइन, विवेक र नैतिकताले पनि चल्नुपर्छ उनले भने। उनले वैदेशिक रोजगारीमा गएका लाखौं नेपाली युवाहरूको हालत उल्लेख गर्दै त्यो उनीहरूको रहर नभई राज्यको असफलताको परिणाम भएको बताएका छन्। रासपा संख्यामा कम भए पनि उनले आफ्नो अडानमा दृढ रहेको स्पष्ट पार्दै शाहले पार्टीले उठाएको।